चाहिँ मेरो साथमा आमा, लक्की, एकजना दाइले थोरै काम गर्नुहोस् तर व्यावसायिक तरिकाले गर्नुहोस् भन्नुभएको रहेछ। कस्तो राम्रो कमेन्ट लाग्यो। ठिकै हो, तपाईँले भनेको पनि थोरै गर्नु, व्यावसायिक तरिकाले गर्दा राम्रो हुन्छ। तर
फट
सोल्युट गरिदिएको कि मैले चाहिँ एकदम मलाई राम्रो लाग्यो होइन।
बेसराजको घोडा फट जस्तो भयो।
यसो गर्नु दाँत हेर्नु साथीहरू, आमाको पनि सेम। अनि बोली पनि मेरो आमापट्टि नि गएको छैन। अब जस्तो यति भयो मैले टिप्दै गरेको चाहिँ। अनि यहाँ धनियाँ पनि छ साथीहरू। यहाँ करेला हेर्नु न, आमामा कति राम्रो राम्रो फलेको करेला आमाहरू होइन। एक लटमा यति बिल आउँछ, पुरानो बिलै पठाएको छैन, 5-6 वटा बिल छ। मलाई यसलाई खास यति खाइसकेपछि त अनि के भएको, मिठो लाग्यो।
ओ त्यो कोदो कोदो झार खाँदा झार
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ मेरो साथमा आमा, लक्की, यो लक्कीलाई
देखाउन बरु लुखुखु आउँदैछ यहाँ।
खै लक्की चाहिँ
ए ऊ हिँडेको देखाउनु नि त हो होइन।
त्यसलाई ल ल ल ल ल ल हिँडेको देखाए। ल लक्की यता है, लु हेर, यता हेर लु।
ल के
अनि आमा हामी हिँड्ने बित्तिकै पछ्याउँछ। अनि हामी चाहिँ यहाँ तरकारी टिप्नु छ आज, कति छ काम साथीहरू। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। हाम्रो काँक्राको हालखबर चाहिँ सकियो,
खाएर सिद्धियो।
खाएर पनि सक्यो। अन्त हामी चाहिँ भर्खर बारी आउँदैछौँ। अनि यता पनि फारिदिनु छ, म तपाईँहरूलाई काम देखाउँदै जान्छु ल, भ्यायो भने फार्नु छ। अनि यस्तै त्यस्तै छ कामहरू। अनि दिन चाहिँ धुम्म भएको छ, पानी परेको छैन, असार लागिसक्यो। आज त 3 गते के हो आमा है? आज असार 3 गते हो।
अझ 4 गते होला।
ओहो, अब सबले धान रोप्छ साथीहरू यतातिर। ऊ हेर्नु त, उँधो त रोप्न पनि थालिसक्यो कहाँ हो, ऊ तलतिर त रोप्न पनि थालिसक्यो। अनि अहिले चाहिँ 7 बजिसक्यो, म देखाइदिन्छु।
तल देखाउनु, तल तल।
जोत्नु पनि थालिसक्यो। अब यता सबले जोतेपछि मात्रै राम्रो हुन्छ साथीहरू। यो घाँस कति धेरै पलाएको, ए भगवान् भने जस्तो भयो नि। आमा एउटा टिकटकमा भाइरल भएको छ नि, ए भगवान् भने जस्तो भइगयो नि यता। ए भगवान् मेरो काम पनि हेर्नुहोस्, ए भगवान्। कस्तो राम्रो रायो चाहिँ भएको छ। हिजो म यता बेर्दै थिएँ।
खै चाबी।
आमा यो चाबी लिनु त, तपाईँहरूलाई एक झल्को मेरो बारीको दर्शन गराइदिउँ। अनि यता यसरी टमाटर बेर्नु छ। अहिले कटिङ चाहिँ भएको छ, तर मैले कटिङ गरेको छैन, पुरै टमाटर बेर्दैछु साथीहरू। यसरी बेऱ्यो भने चाहिँ हाँगा माथि जान्छ नि त। यो चाहिँ बेरेको हाँगा भयो, यता चाहिँ नबेरेको। अनि यहाँ चाहिँ पिँडालुको गाभा पनि लिएर रोपिदिनु छ। अहिले चाहिँ यस्तो भएको छ, यस्तो राम्रो भएको छ साथीहरू, टमाटर यस्तो राम्रो भएको छ है। अन्त अब यो खोर्सानीको चाहिँ खोर्सानी फला जस्तो लागेन, झ्याङ चाहिँ यस्तो भइरहेछ। के हो के हो पारा बुझ्नै गाह्रो। अनि यो चाहिँ मैले बुइबाबाट लिएको सिलाम पनि यत्रो भइसक्यो, आमाले सारिदिँदै हुनुहुन्छ। आमाले कुट्टे हिजो यतै छोडिदिनु भएछ। अब चाहिँ हामी हतार हतार कपडा फेर्छौँ, अन्त म औषधि हाल्छु, आमाले पर सिमी टिप्दै गर्नुहुन्छ। हामी चाहिँ कपडा टक्क फेरिसक्यौँ होइन। अब ज्याकेट स्याकेट लाउने, झोला सोला भिड्ने साथीहरू।
म चाहिँ रक्सी खाने
गाउँबाट आमालाई रक्सी पठाइदिएको, भुँडी रक्सी खाने होइन। अन्त अब कामहरू यताउति भइरहेछ साथी।
इज्जत ल है हजुरहरू, म त रक्सी नखाइ सक्दिनँ। रक्सी खाएपछि मलाई धेरै ताकत आउँछ, काम पनि गर्नु मन लाग्छ। ल है बाई गरिदिनु होला।
अनि मलाई चाहिँ यहाँ चाहिँ एउटा कमेन्ट अस्ति हालेको भिडियोमा अब काम लथालिङ्गो थियो नि त, अनि त्यो कमेन्टमा चाहिँ एकजना दाइले थोरै काम गर्नुहोस् तर व्यावसायिक तरिकाले गर्नुहोस् भन्नुभएको रहेछ।
को दाइले हौ?
खोइ थाहा छैन युट्युबमा।
ए
अनि कस्तो राम्रो कमेन्ट लाग्यो। ठिकै हो, तपाईँले भनेको पनि थोरै गर्नु, व्यावसायिक तरिकाले गर्दा राम्रो हुन्छ। तर मेरो बारी चाहिँ यो थोरै नै हो, 2.5 रोपनी छ, यति त काम थोरै नै हो। तर अब घरमा त्यस्तै त्यस्तै भएकोले चाहिँ बिजी भएको हो, कहिले बिमारी भइन्छ कहिले नत्र भने अब यसरी दिनकै आएर काम गर्दाखेरि त यो काम पनि थोर हुन्छ, तर तपाईँको भनाइ पनि एकदम राम्रो हो होइन। अनि अब काम त ट्याकटुक ट्याकटुक गऱ्यो भने त त्यस्तो केही हुँदैन, अब कहिले पानी परिदिने, के लाग्दा के लाग्दा यस्तै हुन्छ। तर धेरै गरेर खेर जानुभन्दा चाहिँ थोरै बारीमा बरु सबै तरकारीहरू निकाल्नु, व्यावसायिक तरिकाले गर्नु चाहिँ एकदम राम्रो भनाइ हो। तपाईँको भनाइलाई चाहिँ यस्तो सेल्युट गरिदिएँ क्या मैले।
मार्छ झन् सर्ट छिटो के गर्छ त घोडा फट बेबो त सक्छ ए
यहाँ तपाईँको भनाइलाई चाहिँ सल्युट गरिदिएको कि मैले चाहिँ, एकदम मलाई राम्रो लाग्यो होइन।
बेसरा घोडा फट
तपाईँ त उमेरमा चाहिँ त्यसो भए त पुलिस लागेको भए हुन्थ्यो त आमा। गोराफाट छ त काङ्सामा।
सत्तर
क्यारे लु भन्नु त, गोराफाट सदर भन्नु त लु।
म भन्दिनँ है।
मेरो र आमाको बोली सेम छ कि साथीहरू, किन भन्नु न म र आमा पनि यता हेर्नु त आमा, सिधा आउनु त, तपाईँ र म एउटै छौँ। यता हेर्नु न, यहाँ छैन तपाईँको कोठी, हेर्नु यहाँ छ कोठी, तपाईँको पनि यहीँ छ होइन।
हजुर
अनि फेरि यहाँ पनि छ आमाको कोठी, मेरो पनि यहीँ छ क्या। अनि त्यो यी दाँत यसो गर्नु, दाँत हेर्नु साथीहरू, आमाको पनि सेम। अनि बोली पनि मेरो आमापट्टि नि गएको छैन, अब जस्तै ठ्याक्क बोल्नुपर्ने ठाउँमा चाहिँ उल्टो उल्टो बोलिन्छ, तोतै तोतै बोली जान्छ होइन।
मगरको त्यस्तै हो भोलि।
मगरको तर अब यस्तै हो, तर बाबा गिरी आमा मगर हो नि त, त्यही भएर।
ल है म कुरा छोडेँ अब।
अब हामी चाहिँ पहिले हिँड्नु न तरकारी टिप्नु हो भने भरे चारो दिनु नि। अब हामी तरकारी टिप्न जान्छौँ साथीहरू। यसरी यति भयो मैले टिप्दै गरेको चाहिँ। अनि यहाँ धनियाँ पनि छ साथीहरू। अनि आमा चाहिँ उता टिप्दै हुनुहुन्छ, म चाहिँ यता टिप्दैछु होइन। अनि अब यो चाहिँ लगभग मरी अब धेरै आउला जस्तो छैन यो सिमी चाहिँ, किनभने यहाँ टमाटर रोपिदिनु पर्ने छ। अब टमाटरको बेर्ना चाहिँ मैले राखिसकेको छु। अब तरकारी यस्तै त्यस्तै हाम्रो चाहिँ निक्लिँदैछ होइन। अब म चाहिँ सरासर टिप्छु, यति टिपिसक्यो। आज चाहिँ कति हुन्छ म हजुरहरूलाई देखाउने छु होइन सधैँ। अब चाहिँ या म चाहिँ यो एक लाइन टिपेर आएँ नि त, अब यो एक लाइन बाँकी छ होइन। अनि यता चाहिँ हेर्नु कुनै त मरि पनि सक्यो। यो सिमीको चाहिँ बानी के छ भने नि साथीहरू, म तपाईँहरूलाई देखाइदिन्छु ल। यहाँ कस्तो मधुर देख्यो पख्नु ल। यो डाँठमा किरा बस्छ होइन, यो डाँठमा किरा लागेपछि सक्यो के। यसको यत्रोलाई पनि यत्रो सानो औषधि हुन्छ 500 600 700 भन्छ होइन, हाले पनि कन्ट्रोल भएन कि मेरो। यो भित्र चाहिँ किरा हुन्छ है। मलाई सिमी रोप्नु चाहिँ त्यही भएर झ्याङ्कर लाग्छ, त्यो त्यही भएर मरेको हो नि। यसोमा डाँठ भएपछि यो धेरै आउँदैन नि। यतैतिर कति लागेको छ लागेको छ, किराको त कुरै नगर्नु। साथीहरू यहाँ करेला हेर्नु न, आमामा कति राम्रो राम्रो फलेको करेला। आमा म चाहिँ यहाँ करेला टिप्दैछु साथीहरू। यो चाहिँ अब मरिसकेको थियो, झ्याङ थियो नि त, तर कस्तो राम्रो भइरहेको रहेछ चाहिँ करेला गएर। पहिले चाहिँ यहाँ झ्याम्म परेको थियो होइन, तर अहिले चाहिँ परेको छैन। म चाहिँ सिमीहरू टिपेर आयो। अनि आमा र बहिनी अनि दिदी चाहिँ धनियाँ उखाल्दै हुनुहुन्छ। अनि यो चाहिँ मेरो लेटस साग नपुगेर यहाँ धनियाँ छरेको, धनियाँ पनि उब्रिँदैछ। अनि यिनीहरू चाहिँ भन्टा करेला हेर्नु न, यो खोटाङ पठाइदिने छ। बाफ रे बाफ, कति राम्रो करेला छ है। पहिले टिपौँ त्यसपछि हेरौँला। हेर्नुहोस् मेरो चाहिँ जनताहरू आएर ब्रङ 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 उखाल्दैछ। अब चाहिँ यहाँ त हामीले कति लट पठाइसक्यो धनियाँ है आमा, यति राम्रो सिमी मैले पातलो हालिदिएको थिएँ नि त।
अनि
अनि अब यहाँ चाहिँ
केटी यस्तो हुन्छ कि घाँस काट्न जान्छ अनि म चाहिँ घाँस काट्न आएको हो गाईको निमित्त भनेर तपाईँहरूले देख्नु भएको छ।
पठाउनु पऱ्यो हुन्छ। करेला चाहिँ मैले त्यति लिएँ साथीहरू। अनि दिन चाहिँ यस्तो भइरहेछ, घुम्न जाऊँ कि जस्तो लागिरहेछ होइन, तर अल्छी लाग्छ मलाई। अब पहिले अब दिदीहरू आउनुभयो 10-11 बजी त गाडी आइपुगिहाल्छ होइन। फेरि ड्राइभर यस्तो डेन्जर ड्राइभर छैन बाफ्रे, एक मिनट ढिलो हुनुहुँदैन हौ साथीहरू। बा आमा बारीमै छौँ भने पनि तरकारी छोडिदिइराखेर हिँड्छ क्या, त्यस्तो छ तरकारी ल्याउने मान्छे चाहिँ फेरि। गर्मी आज कतिको छ?
छैन है गर्मी त
गर्मी सामान्य छ हजुर।
सामान्य भन्नु होला।
नत्र त साथीहरू आमा मान्दै मान्दैन, यहाँ बस्नु मान्दै मान्दैन, गर्मी धेर भयो अरे, गर्मी धेर भयो अरे, झन् छोरीले यत्रो हावा खाने ठाउँ बारी कमाइरहेछ है। र पनि
अनि त
के अनि त जान्छु कि जान्छु भन्छ अब।
असारभित्रमा उठ्ने
ए कुन ठाउँ उड्नु हुने?
मौरे
ए ल ल त
खोटाङ जिल्ला दिक्तेल बजार।
हो, ल ल ल ल। धनियाँ, यो करेला, घिउसिमी, यो घिउसिमी, अनि एउटा घिउसिमी चाहिँ दाइले लिएर जानुभयो। आजको तरकारी यति निक्लियो। अनि त्यसपछि अब टाउको चिलायो, गएर नुहाइन्छ, खाना खाइन्छ साथीहरू। दिन आज हेर्नु होला काठमाडौँ कस्तो राम्रो देखिया छ, तर म देखाउनु पो सक्दिनँ त। यस्तो उचालो उचालो अरे, उचालियो भने चाहिँ देखिन्छ यस्तो गरेर। के गर्नु हो, म एउटा खै त
ओ यता मुत्नुपर्ने अहिले।
एउटा मोबाइल खत्रै किनौँला भनेको जा अब सकिएन। कहिले सक्ने म साथीहरू, कहिले सक्ने, कहिले पैसा कमाउने म?
अब त्यो युट्युब च्यानल यस्तो गर्नु के, त्यो तपाईँ अब पर्फेक्ट हुनुभयो नि त युट्युब च्यानलमा।
सो साथीहरू तरकारीको बिल यति आएछ जम्मा कति आएछ? 2355 यहाँ एक लटमा यति आउँछ। अनि अब म के गर्ने यति पैसाले? अब चाहिँ म नुहाएर अब बारी नलाएको, घाम धेरै छ साथीहरू होइन। एक लटमा यति बिल आउँछ, पुरानो बिलै पठाएको छैन, पाँच छवटा बिल छ। मलाई लास्ट रिस उठिसक्यो क्या साथीहरू। चाहिँ तरकारी दिने ठाउँमा पैसा अहिले नयाँ चाहिँ पठाइदिइरहेछ। सबै 40 रुपियाँ छ, सब 40। अब त्यही हो। अनि यो मेरो पुरानो पैसा। तरकारी के हो यो? 1 2 3 हजार छ यहाँ, 4-5 हजार भयो। कहिले म धनी हुनु कहिले? त्यही हो। अब यो केटी बारी हिँड्छ। तिमीहरू के खाजा खाने हो? म त बारीमै चाउचाउ बनाएर खाऊँ कि क्या। ओह मलाई चाहिँ यहाँ चाउचाउमा हेर्नु न, आगोमा बनाएर खाने रहर। यो भाँडा देखेर चाहिँ नहाँसिदिनु होला होइन। यहाँ पोतो अस्ति कान्छीलाई लगाइदियो भनेको, कान्छी बहिनीले पोतो नहालिकन के अरे बसायो नि त। अनि अब मस्काउने यहीँ लिएर चाहिँ बनाउँछु। अनि म चाहिँ यो दाइलाई हिँड्नु खाजा भनेको, दाइ नखानु हुने अरे, अनि आमा पनि खानुहुन्न, बहिनीहरूले उहीँ बनाएर खायो। मलाई चाहिँ ढिलो हुन्छ नि त, अहिले बारीमा कुकुरहरू आएर होइन पुरै सागहरू खन्दैछ साथीहरू, त्यही भएर छिटो आएको। अहिले औषधि हाल्नुलाई औषधि चाहिँ बनाइसकेँ। अनि यो चाउचाउ बनाएर अब म खानेवालामा छु। यस्तो मन पर्दैन खोइ, पिरो चिजहरू नै फेरि मन पराउनु पर्ने होइन। अनि आमालाई चाहिँ उ त्यहाँ काँक्रा, अनि धुवाँ भएर आमामा धुवाँ भएर कसम से जिन्दगानीमा ए भगवान् भइहाल्यो नि जिन्दगी, ए भगवान् भयो क्या साथीहरू। अब टमाटर पनि बेर्नु छ, तर पहिले चाहिँ खाजा रेडी भयो जिन्दगीमा। खायो आज त, ल खास यति खाइसकेपछि त अनि के भएको आयो। यति खाँदै हाम्रो त रात पर्ने रहेछ साथीहरू, 5 बज्नु लागिसक्यो। कस्तो लाग्यो आमा? कस्तो लाग्यो? अझै खाने? आमाको चाहिँ रक्सी हान्ने गिलास हो नि त, खाँदिनँ भन्नुभएको थियो, अनि यो चाख्नु न त भनेर ल्याइदिएको। मिठो लाग्यो? काँक्रा छ र यति सजिलो, खत्तम भइगयो नि।
सुहाइदिएर ऊ गरिगयो नि। यिनीहरूले साग खाँदैन रहेछ। साग साग खाँदैन।
खाएको छैन। ओ त्यो कोदो कोदो झार खाँदा झार पहिला पहिला ठुल्ठुलो भएको हाड हाड गरेर खान्थ्यो, अझ भातै खानु छोडियो। राख्नुपर्छ
होइन, काँक्रा खान्न,
खाँदैछु त।
काँक्रा धेरै भयो क्या,
कसले हुँदा दुइटा
घर लानुपर्छ।
तरकारी भयो के खाने भने मासु
शनिबार बुङ्गुरको खानुपर्छ।
डेढ भेन्डी पाकेको छ, भेन्डा पाएको भेन्डी पाकेको छ, टमाटर
पर रोगले मुनि कालो छ होला होइन। हामीले चाहिँ खाजा खाएर मैले चाहिँ 3 ट्याङ्कर के 3 पम्प औषधि हालेँ साथीहरू, टमाटरलाई डर भएको। अनि पल्लो टनेलमा चाहिँ के अरे किराको औषधि हालेँ। त्यो चाहिँ अब औषधि हालेको के देखाउनु हजुरहरूलाई भनेर यो चाहिँ औषधि हाल्दै टाइम गयो। अब मजाले हाल्नु पऱ्यो नि त, खर्र कुदेर भएन। अनि
3 ड्याङ भनेको र 3 टम
3 पम्प के त्यो आमा उको
यस्तै 3 ड्याङ के
3 ड्याङ होइन, टनेल त सबै हालेको नि, पम्प के पम्प।
ए
अनि आमाले चाहिँ पर फाँड्दै हुनुहुन्थ्यो। अब भोलि त्यो चाहिँ देखाउने छु होइन। अनि अहिले चाहिँ रात पऱ्यो, अब आमा छोरी हिँड्यौँ यो भोलि पानी ल्याउनुको लागि। म पानी खान्छु है आमा। अनि आजको भिडियो चाहिँ यति नै साथीहरू। आएर केही काम गरौँला भनेको यस्तै भइहाल्छ, के काम गऱ्यो के काम गऱ्यो, रात त एकैछिनमा पर्छ, हामी ढिलढिलै आउँछौँ नि त होइन आमा। ल बाई भनिदिए, बाई भन्नु ल, फेरि भेटौँला भन्नु न, फेरि भेटौँला भन्नु न।
दिनभरि सुताइ पर्छ त। बाई लो बाई है बाई, फेरि भेटौँ न है गाइज बाई।
अँ